नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ फेरि पनि नयाँ दिन नयाँ ट्याक्सी भ्लगमा। बिहानको 9:22 गयो, फर्स्ट राइड लागिसकेको छ कान्तिबाल हस्पिटल, 700 रुपियाँको टिप लागिसकेको छ राइड है। लिन जाँदैछु यहाँ चेकपोस्टबाट यस्तो हल्का माथि लेफ्टपट्टि छ माथि स्थानतिर लिएर सिधै अब कान्तिबाल हस्पिटल महाराजगञ्ज जाँदैछु। हेर्दै गर्नु होला के कस्तो हुन्छ अन्तिमसम्म। यसो नयाँ नयाँ हुनुहुन्छ भने तपाईँहरू यसो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिलेको लागि यति नै, हेर्दै गर्नुहोस् कन्टिन्यू। कान्तिबाल हस्पिटल पनि आइसक्यो र आउने बित्तिकै अर्को राइड लागेको छ मलाई पशुपति एयरपोर्ट छेउतिरको, यहाँ रिङ रोड महाराजगञ्ज यो वसुन्धरा साइडतिरबाट लिन जाँदैछु। धेरै टाढा छैन, 1 किलोमिटर मात्रै छ। ठ्याक्कै म अमेरिकन एम्बेसी अगाडितिर पुगेँ। हेर्दै गर्नु होला, पानी परे परेछ, बर्खा लागेको छ, झरी पर्न थालेको छ आजभोलि। ननस्टप पानी परे परे रात दिनै पानी परिरहेछ। एयरपोर्टको अगाडि भनेको एयरपोर्टको पछाडितिर पो पर्यो, गोठाटारतिर आइपुग्यो। गोठाटार रहेको टिप केही छैन। यता आए पनि अर्को राइड लागिसकेको छ फेरि चाबेलको, अब उतै जानुपर्ने, उतै टिप लागेको यहाँ अगाडिबाट, यहाँ नजिकैबाट गोठाटारतिरबाट चाबेलको टिप लाग्यो, लिन जाँदैछु। पानी परे परेछ, सिमसिमे पानी, यस्तै हो के हेर्ने ल, केही छैन। टिप लागिरहेको छ, पैसा कमाइरहेको छ, यति भए पुग्यो नि। म अहिले यता गोपीकृष्ण हल छेउतिर आइपुगेको छु। यता आएपछि फेरि अर्को राइड लागेको छ ठमेलको, उतै जानुपर्ने आफूलाई, उतैको राइड लाग्यो, ल लिन जाँदैछु। यहीँ नजिकै हो, सरस्वती नगर रोडबाट ठमेलको राइड लाग्यो। ठमेल पनि आइपुग्यो। अनि फेरि ठमेलबाट अर्को राइड लागिसकेको छ कुसुन्तीतिर, ललितपुर जाँदैछु साथी हो। पानी परे परेछ, राइड लागिरहेछ राम्रो राम्रै। अब ललितपुर कुसुन्तीतिर गएँ है त म। पानी पऱ्यो भने फाइदै हुन्छ हौ साथी हो ट्याक्सीलाई त, पानी परे परे राइड पनि लायो लायो। धोका दियो साथी हो, धोका दियो यसले। लोकेसनमा आइपुगेँ, म्यासेज पनि हेर्दैन, फोन पनि उठाउँदैन। यहाँ पसले अगाडि आँखा तरै तरै गाडी रोक्दाखेरि के गर्नु, छोडिदिएँ मैले यसलाई। अनि मैले राम्रै कम्प्लेन हान्दैछु, के गर्नु त अब, यस्ता छन् मान्छेहरू। नचाहिने त यत्रो खाना चाहिँ बुक गरेँ, मान्छेलाई दुःख, मेरो पैसा काट्यो यार, 65 रुपियाँ पैसा सिद्धे भयो। अब क्यान्सल गरेँ भने पैसा काट्ने, राइड फिनिस गर्ने पैसा काट्ने, ड्राइभरलाई कम आपत छ र। यस्ता फटाफटाहरू बापतिहरूले चाहिँ ट्याक्सी बुकिङ गरेपछि के गर्ने, नचाहिने त के खाना बुक गर्दो हो। फेरि अर्को राइड लागेछ ठमेलबाटै नजिकैको, लिन जाऊँ हेरौँ यसले चाहिँ के गर्छ कुनि। कहिलेकाहीँ त लगातार चाहिँ क्यान्सल गर्दै गर्दै गर्छ, तनाव दिन्छ कि। ल लिन जाँदैछु, 7 घुम्तीमा रहेछ, स्वयम्भू छेउतिरको राइड लागेछ, लिन गइरहेको छु। यहीँ नजिकै पानी परे परे हेर्नु त कत्रो पानी पऱ्यो, ह्याट तेरिका। 1 बजे अहिले म यता सिभिल मलतिर छु। पानी पोखरी महाराजगञ्जबाट टिप लागेर यता सिभिल मल आइपुग्यो। यता पार्किङ साइडतिर चाहिँ पछाडि। अब यता सुन्धारातिर पो अर्को राइड खोज्नु पऱ्यो। ननस्टप पानी परिरहेको, टिप पनि ननस्टप लागिरहेको छ अहिलेसम्म। न्यु रोड आइपुग्यो साथी हो, न्यु रोड विशाल बजारतिर है, यतै सुन्धारातिर आइपुगेको थियो। अनि यसो घुम्दै घुम्दै यतातिर आइपुग्यो। सो इन्द्रचोक एक राउन्ड हान्नु पऱ्यो, एउटा राइड उठाएर हिँड्नु पऱ्यो। घाम लाग्ला जस्तो जस्तो पनि भइरहेछ। खसी बजार कलङ्कीतिर छु। फेरि यहाँ नजिकैबाट एउटा राइड लाग्यो है, उता अनामनगर जाँदैछु। यहाँ नजिकैबाट एउटा के छ त्यहाँ एउटा सामान लगिदिनु पऱ्यो भनेको छ, लिएर जानु पऱ्यो। अनि खाजा खान जानु पर्ला, 2:30 भयो। बाटोको ताल हेर, बाटोको ताल नालीमा लिएर हिँड्नु परेछ। 50 55 60 लाखको गाडी नालीमा लिएर हिँड्नु परेछ। यहाँ सामान हालिसकेँ मैले, सानो एउटा कार्टुन, बिल पनि हातमा परिसकेको छ। अनामनगर जाँदैछु है साथी। ल रित्तै मान्छे सान्छे छैन, छेउ छेउ जाँदैछु। अनि मेन रोड निक्लेर खोला खोलै जानु पऱ्यो। 32 पुतली गौशालातिर छु। एयरपोर्टबाट हिमालय होटल गएको 400 भन्ने ठाउँमा 600 थियो। अनि त्यसपछि फेरि अर्को राइड लिएर आएको म अहिले यता 32 पुतलीतिर। अहिले म पाटन हस्पिटल लगनखेलतिर छु, यतातिर आइपुगेको थिएँ। फेरि यहाँबाट टिप लागेको छ अर्को मलाई नागार्जुन स्वयम्भू ठुलो भर्याङ छेउछाउतिर लिन जाँदैछु प्यासेन्जर है त। अब अँध्यारो भिडियो आउँछ साथी हो, कति 6 बजिसक्यो, 6 बजेर 16 मिनट गइसकेछ। ठ्याक्कै पाटन हस्पिटलको गेटमा छु म अहिले। म यता कुलेश्वरतिर छु, कालीमाटी कुलेश्वर। यता आइपुगेको छु न्यु रोडबाट टिप लिएर। फेरि अर्को राइड लागेको छ चाबेलतिर, यहाँ कालीमाटी चौकीबाट चाबेलतिरको लिन जाँदैछु। 7:30 भयो, टिप दह्रो लगाइरहेछ अहिलेसम्म, राम्रै पैसा कमाइरहेछ।
बेलुकासम्म कति कमाइदो रहेछ 8-10 बजीसम्म हेरौँ, हेर्दै गर्नु होला तपाईँहरू पनि है। ल फाइनली साथी हो, अहिले बेलुकाको 9 बज्न लाग्यो, 8 बजेर 47 मिनट गयो र 30% चार्ज छ। म घर जाँदैछु, अहिले बल्खु हाइवेतिर छु, कलङ्की हुँदै घर जाँदैछु। आज राम्रै कमाइ भयो साथी हो, मिहिनेत पनि राम्रै छ। हेर्नुहोस्, गाडीबाट झरे होइन कुदिया छ कुदिया छ, गाडीबाट झरे होइन कुद्या छ कुद्या छ है, फुर्सद छैन, पैसा नि कमायो, ठ्याक्कै 8000 कमायो पैसा है, 8000। मिहिनेत पनि केटोले गरेको छ, पैसा नि कमाएको छ। गफ हाने भन्ला, अब कसैलाई गफ हाने पनि होइन के होइन, जे हो त्यही है। अब घर लागिसकेँ साथी हो। अनि एउटा दुःख कुरो भनौँ कि भनेको कि अस्ति मलाई एउटा प्यासेन्जरले यार तनाव गरेको क्या, पैसै दिएन भने यार। मैले त्यो मान्छेलाई चाहिँ एयरपोर्टबाट लिएर आएको क्या, लेडिज मान्छे, एउटा छोरा अनि अर्को 2-3 जना बच्चाहरू थियो। एयरपोर्टबाट धापाखेल, त्यहाँ धापाखेलबाट अलिक भित्र थियो, त्यहाँ दुईजना बच्चाहरूलाई छोडेर अनि फेरि आमा छोरालाई चाहिँ मैले यो यता मेडिसिटी भैँसीपाटी मेडिसिटी हस्पिटल यो चोबार जानेपट्टि भन्ज्याङमा ल्याएर छोडेँ। अनि मसँग अहिले क्यास पैसा छैन भाइ, क्युआरको फोटो खिच्छु, मलाई क्युआर फोटो दिनु भन्यो, अनि फोटो पनि खिच्यो र नम्बर पनि दियो। म घर जाने बित्तिकै पैसा हालिदिन्छु भने मान्छेले पैसा हालेन त्यो दिन। मैले सोचेँ हालिदिइहाल्छु नि के 400-600 रुपियाँको भनेर मैले वास्तै गरिनँ। भोलिपल्ट हेर्छु पैसा आउँदैन। अनि भोलिपल्ट मैले दुईचोटि फोन गरेँ, फोन उठेन। अनि मैले म्यासेज गरेँ, दिदी पैसा हालिदिनु सिस्टर भनेको, ल ल बेलुका अहिले दाइ आएपछि हालिदिन्छु भने मान्छेले पैसा हाल्दैन। त्यो दिन पनि त्यस्तै भयो। अनि भोलिपल्ट अनि फेरि म्यासेज गरेँ है, मैले 2 दिनमा दुईवटा म्यासेज गरेँ, 2 कल गरेँ, फोन उठेन, दुईवटा म्यासेज गरेँ, अँ दिने सुरसार गरेन। अनि त्यो मान्छेले पैसा दिँदैन भने थाहा भयो। अनि मैले माया मारिदिएँ। अब के गर्नु हेर्नु त, मान्छेहरू कस्ता हुन्छन् यार, ट्याक्सी चढेर भाडा दिँदैन बरु छैन भन्नु है। कहिलेकाहीँ मान्छेलाई हो समस्या पर्छ, पैसा हुँदैन, कहिले के हो कहिले के हो, दुःख जिन्दगीमा दुःख भने आइपर्छ, छैन बरु भने अलग कुरा हुन्थ्यो, म भाडा लिँदैन। तर भाडामा घर जाने बित्तिकै दिन्छु, दाइ आएपछि यहाँ भनेर फोटो नि खिच्ने, क्युआरको पनि लिएर गए मान्छेले त्यस्तो गर्दाखेरि मलाई नमजा लाग्यो, रिस पनि उठ्यो। के गर्ने, यस्ता यस्ता हुन्छन् मान्छेहरू है। यो पैसा नदिने चाहिँ फेरि यो लेडिजहरू नै हुन्छन् है धेरै, फेरि साथी हो, केटा मान्छे थाहा छ त्यति धेरै गर्दैनन्। पैसा नदिने यस्तो मामलामा झुक्क्याउने ठग्ने चाहिँ महिलाहरूले नै हो। गाडीमा त कुरो त फेरि करोड करोडको कुरो गरिरहेको थियो कि, फेरि छोरोलाई चाहिँ 3 लाख 4 लाख 5 लाखको बाइक किनिदिने, यति करोड उति करोड कुरो गरिरहेको थियो। हेर्नु त 600 रुपियाँ पैसा नदिएको, अब ऊ चढेर घर पुगिहाल्यो, अब उसलाई के मतलब, अब नदिनु भएन, अब मलाई भेट्ने होइन, मलाई के हुने होइन, अब उसलाई मतलब हो त। यस्ता यस्ता स्वार्थीहरू हुन्छन् दुनियाँमा, के गर्नु है, छ्या लाज नलागे मान्छेहरूलाई, यस्ता यस्ता मान्छेहरू पनि हुन्छन् यार। खाओस् 50 बारम्बार फेरि पैसा दिएन भनेर फोन गर्नु हुँदैन क्या, जमाना ठिक छैन, तपाईँलाई थाहा छँदैछ। लेडिज मान्छे त्यही माथि फोन गरेर यताउति टर्चर दिन थाल्यो भने भोलि फेरि नराम्रो आरोप पनि लाउनु सक्छ नि मलाई होइन। जहाँ 600को न्युमा चाहिँ फोन गरेर भाडा माया माया गर्दाखेरि भोलि उसले ए मलाई यस्तो टर्चर दियो उस्तो टर्चर दियो भनेर उल्टो केस हाल्न पनि सक्छ कि। त्यही भएर जमाना यो समय नै ठिक छैन, त्यही भएर मैले वास्ता गरिनँ, जहाँ 600को लागि खास भनेर छोडिदिएँ मैले, के गर्नु, थट यस्ता छन् मान्छेहरू। ल साथी हो, आजको कमाइ पनि राम्रै भयो, खटाइ पनि राम्रै भयो, यस्तै हो, दुःख गर्नुपर्छ, दुःख गऱ्यो भने मजाले पैसा कमाइन्छ, मेन कुरो मिहिनेत गर्नु पऱ्यो, त्यही हो। ल भ्लग अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। म अहिले ढुङ्गे अड्डा पुगिसकेँ, ल लाग्यो घर। अब फेरि अर्को न्यू डे न्यू भ्लग लिएर आउने नै छु, माया नमार्नु होला, के गर्नु गाह्रो छ साथी, गाह्रो छ।